डाक्टरलाई 2 लाख तलब, नर्सलाई 1 लाख रुपियाँ तलब, बिरामीलाई भयो जति उपचार, किर्नी सित्तैमा, क्यान्टिनमा खाजा खाऊ, भात खान घुस खाऊ। जनताको गुनासो आयो 3 दिनभित्र भने त सिधै फायर हुन्छ। तनावमुक्त समाज सिर्जना गर्नका लागि ऋषिजीसँग भनेको थिएँ मैले, तनावमुक्त समाजको लागि हामीले 500 र हजारको नोटलाई बहिष्कार गरौँ। स्वतन्त्र नागरिक अभियान नेपालको घोषणा सभामा मलाई यहाँसम्म बोलाउनु भएकोमा शुभकामना दिँदै यो कार्यक्रमलाई अगाडि बढाउँदै स्वतन्त्र भन्ने शब्द छ, त्यसकारण ऋषिजी तपाईँ स्वतन्त्र हुनुहुन्छ, पूर्ण रूपले स्वतन्त्र हुनुहुन्छ। तपाईँ सरकारसँग गएर सरकारलाई दबाब दिन स्वतन्त्र हुनुहुन्छ, तपाईँ अभियन्ता भठा गएर अभियान लिन स्वतन्त्र हुनुहुन्छ, गुरुकहाँ गएर अर्ती लिन स्वतन्त्र हुनुहुन्छ र अनुभव प्राप्त व्यक्तिहरूसँग अनुभव साटासाट गर्न अथवा आवश्यक परेको अनुभव लिन स्वतन्त्र हुनुहुन्छ। स्वतन्त्र नागरिक अभियान जनता, देश र विद्यमान अवस्थालाई बाट जनतालाई अगाडि बढाउनलाई यो कार्यक्रमले साथ दिँदै अगाडि बढ्दै यसको गरिमामय उपस्थिति यो राज्यमा रहोस् भन्ने शुभकामना म ऋषिजीलाई दिन चाहन्छु। शुभकामना छ। यो अभियानको वाचापत्र मैले पढ्न भ्याएँ। वाचापत्र र मैले बोल्ने कुराहरू धेरै छन्, त्यसका सबै बुँदाहरूलाई पढ्दै जाने र भन्दै जाने हो भने, व्याख्या गर्ने हो भनेदेखि समय मलाई पनि पुग्दैन। यहाँ हुनुहुन्छ गुरुहरू, मैले धेरै बेर लिन मिल्दैन। त्यसकारण म एकदम दुई चारवटा बुँदामा मात्र केही कुराहरू राखेर जान्छु। ऋषिजी, मैले हजुरसँग मलाई पहिलो पटक टेलिभिजनमा लिएर गएर तनावमुक्त समाजको लागि एउटा कार्यक्रम अगाडि बढाउने विचार गरेको छु भनेको थिएँ। सो विचार तपाईँले मलाई अगाडि लिएर गइदिनु भएको थियो। तनावमुक्त समाज बनाउनलाई शिक्षा र स्वास्थ्य अनि त्यसपछि गएर बुढेसकालको जिम्मा, सामाजिक सुरक्षा, यो तिनवटा कुराबाट मान्छे भ्रष्टाचार गर्न उद्धत छ। त्यसकारण यो तिनवटा समस्याबाट मुक्त गरौँ देशलाई। तर सिधै होइन भनेको छु मैले, पैसा लिन पाइँदैन, सिधै होइन तर पैसा लिन पाइँदैन। अर्थात् जनताले तिरेको करबाट पहिल्यै त्यो शीर्षकमा पैसा छुटाऊ। ट्याक्समा लाग्ने रकमको जम्मा 10% छुटाइदियो भने यो देशमा डाक्टरलाई 2 लाख तलब, नर्सलाई 1 लाख रुपियाँ तलब, बिरामीलाई भयो जति उपचार, किर्नी सित्तैमा भ्याइन्छ र पुग्छ। अहिलेसम्म त हाम्रो करको त क्रस म्याचै हुँदैन। चुहाउट कति छ, चुहाउट रोकिने बित्तिकै चुइने पैसाले उपचार गर्दै भइगयो नि, त्यो व्यक्तिको खातामा गएको छ। चुहाउट रोकौँ, चुहाउट नियन्त्रण सम्बन्धी पनि उहाँले कुरा राख्नु भएको रहेछ, त्यो तिरौँ। सिधै होइन भने कर तिर्या पैसा लाग्छ भनौँ भने बिरामी भएका दिन बिरामी र बिरामीको परिवारले तिर्नु पर्दैन। शिक्षा सिधै आउँदैन होला गुरु, डाक्टर साहब हुनुहुन्छ यहाँ। गुरु, बौद्धिकहरूको क्षमता किन्न सस्तोमा किन्छु भनेर पाइन्छ, लगानी कम छ, अनि त्यो लगानी उठ्ने गरी बौद्धिकलाई अगाडि बढाउने गरी दिनु त पर्यो। त्यो दिनलाई के गर्ने? शिक्षाको शीर्षकमा करबाट पहिल्यै छुट्टौ, राजस्वबाट शिक्षा मन्त्रालयलाई बजेट होइन, स्वास्थ्यलाई बजेट होइन, स्वास्थ्य र शिक्षालाई भाग छुट्याउ, अनि त्यस पछाडि गएर राज्य विकास निर्माणमा लैजाऊ। सामाजिक सुरक्षामा 10%, स्वास्थ्यमा 10%, शिक्षामा 10%, करको है, करको पैसाको होइन है, करको त्यति पैसा छोडिदियो भने राज्यले सार्वजनिक बजेट भाषण गर्दा दिन शिक्षा क्षेत्रलाई, स्वास्थ्यलाई र तपाईँको सामाजिक सुरक्षालाई पैसा छुटाउनु पर्दैन। त्यो पैसा नछुटाउने बित्तिकै 7 खरब रुपियाँ पैसाको कारोबार सकिन्छ। सरकारले अहिले भएका कर्मचारीहरूलाई खान पुग्ने गरी खाना तलब दिन पुग्छ, अर्थात् 1 लाख रुपियाँ भनौँ न अहिलेको नेपालको उसमा मनग्गे दिन पुग्छ। 1 लाख रुपियाँ दिए पछाडि अब सुशासन आउँछ है गुरु। पेटभरि नखाइकन काम गर्नु सक्दैन। 30,000 तलब, 20,000 घरभाडा, 5,000 बिजुली, पानी, बत्ती, फोहोर, एडिएसएल र मोबाइल चार्ज 5,000, अफिस जाऊ, फर्केर आऊ, क्यान्टिनमा खाजा खाऊ, भात खान घुस खाऊ, पुग्दैन पैसा हिसाब सितिको। बुढाबुढी पढाउने पैसा छैन। घर पाई कसैको जागिर होला, त्यसले अलिअलि जोगिएला। राज्यले तोकेको ठाउँमा गएर भाडामा बस्नु पर्यो भने त पुग्दैन होला नि गुरु। त्यसकारण त्यो दिन पुग्छ। अब मनग्गे पैसा दिइसके पछाडि चाहिँ डेलिभरी दिए भाइ। जनताको गुनासो आयो 3 दिनभित्र भने त सिधै फायर हुन्छ। तलब खानुपर्छ भने पछाडि उसले काम गरेर आफ्नो पारिश्रमिक पाइसके पछाडि त्यसको क्षतिपूर्ति त दिनु पर्ला नि। शिक्षक गुरुहरूलाई तलब अहिले दिएको तलबभन्दा बढी तलब दियो, सुविधा दिइयो, अनि भनियो के तपाईसँग पैसा मात्रै दिया होइन, विद्यार्थी कुनै पनि सीभन्दा कम नआओस्। कतिजनालाई सक्नुहुन्छ भन्नुहोस् त? यही पैसाले फ्री अफ पैसै परेन, ठिक छ, 12 कक्षासम्म फ्रीमा पढौँ, 12 पछि कसैले पढ्दैछ भने त्यसमा रकम सरकारले न्यून ब्याज वा बिना ब्याज आफैले तिर्ने गरी उसलाई पैसा उपलब्ध गराइदिउँ। घर धितो राख्नु नपरोस् गुरु, उसले आफैले कमाउँछ, भोलि डाक्टर भए पछाडि उसैले कमाउँछ, खाना पनि छोडौँ, बिस्तारै किस्ता ल्याउँ, बोट पनि मासिँदैन, पैसा पनि परेन। बाबुले छोराछोरी पढाउनलाई पैसा खर्च गर्नुपर्ने। त्यसकारण मैले तनावमुक्त समाज सिर्जना गर्नका लागि ऋषिजीसँग भनेको थिएँ मैले, तनावमुक्त समाजको लागि हामीले 500 र हजारको नोटलाई बहिष्कार गरौँ। अहिले ऋषिजीले पनि लेख्नु भएको रहेछ, एउटा बुँदा रहेछ, 500 र हजारको नोट बहिष्कार गरौँ, सिङ्गल खाता बनाउँ, एक व्यक्ति एक खाता मात्रै बनाउँ, सबै खाताबाट ट्रान्जेक्सन हुन्छ। अब योभन्दा ट्रान्सपरेन्स कहाँनिर खोज्नुहुन्छ? 2-2 रुपियाँको रेकर्ड एकाउन्टेन्ट चाहिँदैन, स्टेटमेन्टले बताइदिन्छ। अनि अब अनाधिकृत पैसा कसैले कमाएको, शङ्कास्पद गतिविधि गरेको देख्ने बित्तिकै कठालो समाउँ, सिस्टमले मान्छेलाई लाइनमा ल्याउँछ। तपाईँ घुस नखानुहोस् भनेर, मेरो पक्षमा लुसुक्क बोलिदिनुहोस् भनेर सरक्क बसेको बेला गोजीमा पट्याएर अथवा ट्राफिकले बिलबुक जाँदै गर्दा बिलबुकभित्र हजारको नोट हालिदिएर पाना नम्बर 3 मा छ भनेर दिए पछाडि त छोडिदिइहाल्छ नि। त्यो राख्दै नराखौँ, लाभको कर हातबाट बाहिर लैजाउँ, निकालिदिउँ। हामीले त्रिपक्षीय कारोबार गरौँ, बैंक साँची राखेर घुस कसैले खाँदैन। देशमा भ्रष्टाचार सबैभन्दा ठुलो रोग हो। भ्रष्टाचार न्यूनीकरणको उपाय यो पनि एउटा हो। यो उपाय अवलम्बन गरौँ, राजस्व चुहावट रोकिन्छ। राजस्व चुहावट गर्न नदिउँ, जनतासँग हर्जाना जरिवाना लिनु पर्दैन। मैले पटक पटक यो सामाजिक सञ्जालमा आवाज उठाएको छु, हर्जाना जरिवाना खालि, हर्जाना जरिवाना कहिले लिनै पर्दैन, सजाय भोग्नै पर्दैन। अपराध नगर्ने कसलाई सजाय? अपराधै गर्न नपर्ने अवस्था आउँछ। कर छलिनु हुन्न सर गुरु, डाइरेक्ट कर लिएर गएर राजस्व खातामा जम्मा हुने एप छ त अहिले, जम्मा गरिदिउँ। सोझो कर राजस्व खातामा जम्मा हुन्छ भने कहाँनिर चाहिँ छलो? कर नछले पछाडि त्यसलाई जेल हाल्नु किन पर्यो भने अब सिस्टम एप्रोचमा राज्यलाई लिएर जाउँ। यो भइसके पछाडि हामीलाई यो पारदर्शिता आउँछ। 500 र हजारको नोटलाई बजारबाट विस्थापित गरौँ, अहिले होइन 2 वर्षपछि सुरु गरौँ अहिले, किनभने हामी कहाँ पूर्वाधार पुगेको छैन, अर्को के पुगेको छैन, नेटवर्क पुगेको छैन, त्यो पहिला पुऱ्याउँ र अनि नजानीलाई सिकाउँ। भ्रष्टाचारी सिकिँदैन, नजानीले सिक्छ। अब अन्त्यमा म एउटा शब्द भन्दै जान्छु। यो देशमा सबैभन्दा पीडा अहिले सुकुम्बासी समस्या छ। 5 वर्षभित्र यो देशलाई नो होमलेस, होमलेस मुक्त देश भनौँ न, यति गराउन सकिन्छ सबै जनतालाई, तर राज्यले दिएर होइन, जनतालाई साथमा लिएर। राज्यले भूकम्पमा 2 खरब 40 अरब रुपियाँ बाँड्न 7 वर्ष लगायो, अर्थात् भन्या बेला दिएन। यदि राज्यले 4 देखि 5 खरब रुपियाँ पैसाको जनता आवास बैङ्क स्थापना गर्छ र भएका सहरहरूलाई विस्तारीकरण गर्छ, नयाँ सहरहरूको स्थापना गर्छ, उत्पादनशील भूमिमा नयाँ वास्तुको अवधारणा लिएर आउँछ र त्यहाँ घर बनाउँछ, अनि 30 वर्ष भुक्तानी 1 करोड ऋण ब्याज 1% 1.5 नलिँदा नि केही फरक पर्दैन, भूमिको पैसा आइहाल्छ राज्यलाई, बनाउने घर 30 लाखमा हो, 8 कोठा घर बन्छ, सुविधा सम्पन्न सुरक्षित आवास बन्छ, 1 करोड ऋण 30 वर्ष भुक्तानी, जनताको बचत हो, अनिवार्य बचत। 30 वर्ष पछाडि त्यो घर 5 करोडको, अहिलेको सुकुम्बासी अबको 10-15 वर्ष पछाडि करोडपति। यो देशमा सब सुकुम्बासीलाई करोडपति बनाउन सकिन्छ। मोडालिटी चयन गरौँ, यसको लागि तपाईँ अगाडि बढ्नुहोस्। यो नागरिक अभियानले साथ दिन्छ भने यो गरौँ। अनि जनता आफैले कमाउने हो नि त, यो त आफूले कमाउने आफूले तिर्ने, तिर्या पैसा उसकै किस्ता घट्या हो, उसकै साउ घट्या हो, उसैको बचत हो। एक पिँढीलाई घर बनाएर दिए पछाडि दोस्रो पिँढी बनाउनु पर्दैन। अब यो सम्भव भयो भने अमेरिकामा नि छैन, 100% भन्न मिल्दैन, तर होमलेस मुक्त देश नेपाल, यसलाई सुरु गर्न सकिन्छ। यो भन्दै म यहाँहरूबाट बिदा हुन्छु। हस्त नमस्कार।